यो माइक चाहिन्छ कि के हो? माइक छ नि? हो, आइसकेछ मुर्को। माग्ने हो कि के?
माग्न आएको मान्छे।
ए।
अब माग्ने मान्छे हेर्नुहोस्, हाल्नै पर्यो है। ल हजुर, केही दिनुहोस् हजुर। बियर नखाएको, बार्न नगएको धेरै भयो हजुर, केही दान दिनुहोस् हजुर।
माग्नलाई पनि कर लाग्छ अरे।
अब माग्नलाई कर पर्दैन हजुर, खाने केही पर्दैन, कहाँबाट कर?
पुलिस दाजुलाई डन्ठीले हानौँ।
जयरामजी के? जयरामजी के? माइक?
कसैको भविष्य हेर्नु छ, बच्चाहरूको ग्रहदशा बनाउनु छ, केही बनाउनु छ भने मलाई सम्पर्क गर्ने, गजुरी बाबाले मिलाएर भनिदिइहाल्छ। हुन्छ, हामी जहाँ गएर मान्छेको भविष्य हेर्छ त्यहीँ गएर।
गजुरी बा, गजुरी बा।
होइन, को हो यो बेला कुबेला कराउन आउने? कस्तो मजा निलो लगाइरहेको छ, डिस्टर्ब गर्न आएछ भने। उता गएर बस्न, तेरो निजी बाटो हो र सरकारको बाटोमा जता मलाई नि बस्छ। जा उता जा।
अब हामीले जहाँ बसेर भविष्य हेर्छ त्यहाँ आएर सुतेपछि कहाँ हुन्छ त?
नचाहिने।
कहाँ गएर बस्ने? चारैतिर त खाल्टा खुल्टी छ, फोहोरको थुप्रो छ, हामी फोहोरको थुप्रोमा गएर घन्टी बजाउँछ।
अब के गर्ने, नयाँ नेपालको बाटो, अब बाटो भन्दा पनि धेरै खाल्टाखुल्टी त हुने नै भयो नि। अब सरकार करको खोजीमा, जनता घरको खोजीमा, युवा पुस्ता खाँडीमा छ, युवाको बुढी झर्का गाडीमा। अब फुल्यो निम पत्ता, बुढा आउँदा बुढी बेपत्ता भयो। कसले गर्ने देशको विकास?
धेरै नहाँस्नु वा घरमा आफ्नो बुढी पनि पहिला गइसक्यो होला, यसको पनि गयो होला।
अब त्यही बुढी भएर माग्ने बाजु गए त आनन्द हुन्थ्यो नि।
अनि यस्तो जवान मान्छे किन सडकमा आएर सुतेछ?
अब सरकारले सुतेको ठाउँमा ल्याएर भात दिन्छु भनेर पर्खेर बसेको, खोइ आउँदै आउँदैन। अन्त बाँडेर सक्यो क्या हो, पर्खिँदा पर्खिँदा भोलाएर मन लागिसक्यो म त। खोइ आएन।
सरकारले चाहिँ त्यो मार्सी चामलको भात दिने विचार गर्यो होला। अहिले निकै हल्ला छ नि त मार्सी मार्सी भनेर, त्यो त तयार हुन 8 महिना लाग्छ। अब खायो भात।
होइन, यो मार्सी भने त के रहेछ, कस्तो चाहिँ रहेछ यो मार्सी चामल भात भने? सबैजना मार्सी मार्सी भने उफ्रिरहेको छ त। अच्छा, फेरि माग्ने मान्छेले कर माग्न आयो फेरि अर्को। अब यहाँ भर्खर अनि
नारायण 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 नारायण।
नारायण।
पण्डित बाबा गर्दैछ, हामी टिका लगाइदिएछ, प्रसाद खै त भेटिदिनु पर्दैन। अत घुस खाएको छैन जस्तो छ, घुस खाएको छ।
भरे रक्सी खाने ठाउँ भेट्नु ध्यान नगर जाऊ। माग्ने मान्छेलाई कर माग्न आएछ।
अब मार्सी चामलको भात दिने विचार गर्यो होला क्या, चिन्ता नगर्नुहोस्।
अच्छा,
यो बिचबिचमा कर सर भनेर डन्डे आउँछ, साला लात दिएर भगाइदिन्छु अब आयो भने।
गाह्रो पऱ्यो, मार्सी पनि बिर्सेँ मैले त। अनि यो मार्सी मार्सी भन्छ उफ्रिन्छ। अनि के रहेछ यो मार्सी चामल भात के कस्तो चाहिँ हुँदो रहेछ यो? आच्छा,
काम छैन, हामीले पनि 200 रुपियाँ किलोमा 1 किलो ल्याएर बनाएर खाएको के के नै होला भनेर बकवास लाग्यो। बरु हामीले बङ्गाली मन्सुली चामलको भात मिठो लागेको छ।
आमामामा, 200 रुपियाँ किलो?
अनि त
यो त मार्सी भने त तार्सी पो रहेछ त। आमै, 200 मा त बरु 1 किलो मासु ल्याएर घरमा गएर ढेँडो पकाएर खान्छु बुढीसँग हाँस्दै हाँस्दै म त। अब हुन्छ, अब सस्तो खाने मोमो, मोमो कहाँबाट रुत्यो र कहाँ मिठो लाग्नु मोमो त।
अब हामीले जे कुरा खाइरहेछ हामीलाई त्यो पो मिठो लाग्छ। कहिले नखाएको कुरा एकैचोटि गरेर खायो मिठो लाग्छ। सस्तो महँगो होइन, भविष्य हेर्ने हो।
नचाहिने, तँलाई आफ्नै भविष्यको ठेगान छैन। कतिखेर महानगरपालिका आएर फिलिल लखाएर अघि पुलिस आइसक्यो। अब के अर्काको भविष्य हेर्छ, गफ लगाउनु रहेछ।
हामीले कस्तो कस्तो मान्छेको हात हेरेर मन्त्री भएछ, यस्तो मान्छे भएर भिख मागेछ।
अब भिख माग्न नमाएर कि तिम्रो बहिनीसँग रिस्ता माग्ने कुरो भएन।
यस्तो सडक छापलाई दिनु पनि पऱ्यो नि हाम्रो बहिनी त।
मान्छे हेरेर चमारको जस्तो अनुहार छ, अब हात हेरेर मन्त्री बनाएर कस्तो गफ लगाएको नपत्याउने कुरो गर्छ।
कसलाई चमार भनेछ? अहिले आएर जातभातको कुरा गरेछ।
ठिक छ,
मान्छे दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, जातभातको कुरा गर्छ।
जातभातको कुरा त आइहाल्छ नि, हाम्रो देशमा धेरै चल्ने भनेको जातभातको कुरा हो। अनि होइन, साँच्चै चमार हो कि हो, त्यत्तिकै सन्किन्छ त।
कस्तो कुरा गरेछ यो नेताहरूले, कुर्सीको लागि जनतालाई भड्काएछ, जातभातको कुरा गरेर लडाएछ, त्यस्तो पनि हुन्छ?
तिमीहरूको झन् कुरो धेरै हुन्छ नि, दाइजो ल्याएन भने मान्छेले जिम्दै आगो लगाउँछ, 5 लाख र 10 लाख भटभटे चाहियो भनेर अनेक थरी गरेर दाइजो माग्छ। झन् तिमीहरूको पनि धेरै हुन्छ नि जातपात कुरा। अच्छा कुरा अच्छा
यो कुरीति, कुपरम्परा, कुसंस्कार भन्ने सबै जात सबै धर्ममा छ, तर हामी त्यस्तो मान्दैन। मान्छेको केवल दुईटा जात छ, एउटा केटा मान्छे, एउटा केटी मान्छे, हो कि होइन?
रातभरि उडेसी टोकेर हैरान गरेर
बिचको मान्छे चाहिँ उहाँको नातेदार पर्छ।
अनि छोड्दे यस्तो छोड्दे। यसो मोहनी सोहनी जानेको छ भने सिकाउनु पऱ्यो मलाई यसो। तर नि ब्याट पटेन पऱ्यो धनिक छोरीहरू।
अब यस्तो जालझेलको काम त नेताहरूलाई सुहाउँछ। यसो हेर्दाखेरि घरमा एक दर्जन छोराछोरी बनाए जस्तो छ, यहाँनिर मोहनी कुरा गर्छ।
अब के भन्ने, बुढी बिहा हो, लिपस्टिक पाउडर अनेक छोरी, अब तिज आएर त 50,000 साडी छ भने माग्ने बनाइसक्यो। यसो धनिक छोरीहरू फ्याट्ट पट्याएर सेटल गर्नु पऱ्यो भने अब यस्तो अनुहार लिएर गयो भने पानी त दिँदैन एका, अब छोरी त के देला र भने।
अब यस्तो लक्का जवान मान्छे चाहिँ सडकमा सुतेर सरकारले सुतेको ठाउँमा भात दिन्छ भने बसेपछि कहाँ हुन्छ? आफू केही गर्नु पर्यो नि त। अब त्यही पनि मान्छे सुतेको ठाउँमा बसेपछि सरकारले घाटमा पुगेपछि सोध्न आउँछ, भात खान्छौ कि पानी खान्छौ अनि माथि जान्छौ भनेर।
अब के भन्ने त, कति कति पढे लेखा मान्छे त अर्का देशमा गएर भाँडा झस्काएर बसेको छ। हामी त झन् पढ्ने बेलामा भैँसी चरायो, अब काम गरेर खाने वातावरण छैन देशमा, के भन्ने बर्गे जिन्दाबाद बरु।
अब बिस्तारै हुन्छ नि त। अहिले सरकारले भनेछ त पढे लेखेको मान्छेलाई रोजगारी दिन्छु भनेछ, बेरोजगार मान्छेलाई चाहिँ बेरोजगारी भत्ता दिन्छु भनेछ, सर्टिफिकेट राखेर चाहिँ लोन दिन्छु भनेछ, भनेछ कि छैन?
अच्छा होइन त कुन पार्टीको मान्छे हो? एक दुई त नेताले अलिअलि पैसा दियो भन्दैमा सरकारकै वर्णन गर्छ त।
जुन पार्टीको भए पनि राम्रो कामलाई त राम्रो भन्नु पर्यो नि त।
अहिले
सधैँ पार्टीको झोले भनेर बुरुङ बुरुङ उफ्रेर हुन्छ? अहिले देशमा कति कडा नियम बनाएछ, आफ्नै लोग्ने स्वास्नी सँगै सुत्न डराउँछ अहिले, यस्तो नियम बनाइदिएछ।
आमा बन्यो नियम कडा। हामी जस्तो गरिब दुखी छोरछोरीहरू परदेशमा तातो घाममा पसिना चुहाएर कमाएर ल्याएको दुई तोला सुनलाई काँचो कि पाक्यो भने चेक गर्छ। एउटा मोबाइल छिरायो भने कर दियो भने दुःख दिन्छ। 38 38 क्विन्टल सुन छिराउने असली नाइकी को हो त्यसलाई चिनेर कारबाही गर्न सकेको छैन? अझ साना साना बालिकाहरूलाई बलात्कार गरेर मारेको छ, त्यो बलात्कारीले फाँसीको सजाय दिन सक्छ त्यो देशमा? अझ कुरा गर्छ। हाम्रो देशमा त कुखुरा चोर्नेलाई हुन्छ कडा कारबाही, अपराध गर्नेलाई होइन, हत्या हिंसा गर्नेलाई होइन। हत्या हिंसा गर्ने त नेताको भरौटे भएर छाती फुलाएर हिँड्ने हुन्छ।
अब त्यस्तै हो, देशभक्ति मान्छे हुनुपर्छ। अस्ति त्यो बालक अपहरण गरेर हत्या गरेको थियो नि, तिनीहरूलाई गोली ठोके जस्तो त्यो हत्या हिंसा बलात्कारीलाई पनि गोली ठोक्नुपर्छ, तब सही हुन्छ।
ठिक कुरा गरिस्। होइन यो मान्छेको बोली सुन्दा त कता देखेको जस्तो लाग्छ त। होइन कहाँ देखेको?
मलाई पनि त्यस्तै लाग्छ, कहाँ देख्यो होला। हो तपाईँ त्यो धातुवाला मान्छे होइन?
हो त नि, होइन सातवाल मान्छे होइन।
हो नि त।
अच्छा ल कता गयो? हातमा त हेर्छ भनेको त जात पनि गर्छ क्या, खोइ कता गयो?
यता छ।
ए यता पो रहेछ। ऐ त्यो त्यसका बाजे आउँछ पहिले देखेको नि त दोस्ती भने त।
नेपाली जस्तो पनि काम गर्न सक्छ भन्छ, अहिले आएर भिख मागेको छ त के भयो?
अब के अन्त, अब नेपालीले जस्तो पनि काम गर्छ भने फुर्ती देखायो है। अब काम गरेर खाने वातावरणै बनाएन देशमा सरकारले, यति निकममा निस्क्यो सोचेको पनि थिइनँ। अब के भन्नु? अनि बा मान्छेको जुत्ता चम्काउँदा भाग्य चम्काउने भएपछि कसरी त धेरै प्रगति गरिछ।
काम गर्ने वातावरण त सरकारले बनाइरहेछ नि, कर लगाइरहेछ, महँगो महँगो गाडी चढेर हिँडिरहेछ, जनताहरू भोकै भोकै सडकमा।